गरुड। गरुडको इतिहास नेपालमा धार्मिक विश्वास, सांस्कृतिक अभ्यास र ऐतिहासिक कथाहरूले भरिएको छ। गरुड हिन्दू र बौद्ध परम्परामा महत्त्वपूर्ण व्यक्ति हुन्, जसलाई भगवान विष्णुको सवारी वाहनको रूपमा चित्रित गरिन्छ। यहाँ नेपालमा गरुडको इतिहास र महत्त्वको बारेमा एक सिंहावलोकन प्रस्तुत गरिएको छ। पौराणिक उत्पत्ति। हिन्दू धर्म। हिन्दू पुराणमा गरुड ऋषि कश्यप र विनताका छोरा हुन्। उनी आफ्नो विशाल शक्ति, गति र निष्ठाका लागि परिचित छन्। विष्णुको वाहनको रूपमा गरुडले शक्तिको प्रतीकका रूपमा विजयको क्षमताको प्रतिनिधित्व गर्दछ। उनलाई प्राय मानव रूपको साथमा पखेटा र चोच भएका चित्रित गरिएको छ। बौद्ध धर्म। बौद्ध परम्परामा विशेष गरी नेपालमा गरुडलाई रक्षकको रूपमा पूजा गरिन्छ र बुद्धको शिक्षाको ज्ञानसँग सम्बन्धित मानिन्छ। उनी प्राय महायान बौद्ध धर्मको सन्दर्भमा चित्रित गरिन्छ, जहाँ उनी ज्ञानको प्रतीक र बुद्धका शिक्षाहरूको शक्ति मानिन्छन्। सांस्कृतिक महत्त्व। सुरक्षाको प्रतीक। गरुडलाई नकारात्मक शक्तिहरूको विरुद्धमा रक्षकको रूपमा देखिन्छ र उनको छवि नेपालभरि मन्दिर, कला र वास्तुकलामा प्रयोग गरिन्छ। धेरै मानिसहरूले सङ्कटको समयमा शक्ति र सुरक्षा प्राप्त गर्न गरुडको नाम लिन्छन्। चाडपर्व र अनुष्ठान। विभिन्न चाडपर्व र अनुष्ठानहरूमा गरुडको विशेष स्थान छ। उदाहरणका लागि काठमाडौँमा इन्द्र जात्राको चाडमा गरुडको मूर्तिको रेखाचित्र निकालिन्छ, जसले वर्षाका देवता इन्द्रलाई सम्मान गर्दछ। वास्तुकला प्रतिनिधित्व। मन्दिर र मूर्तिहरू। नेपालभरि थुप्रै मन्दिर र स्मारकहरूमा गरुडको चित्रण गरिएको छ। सबैभन्दा प्रसिद्ध भनेको काठमाडौँको हनुमान ढोका दरबारमा स्थित गरुडको मन्दिर हो, जसले भक्तहरूको लागि ठूलो महत्त्व राख्दछ। मन्दिरहरूमा गरुडका मूर्तिहरू पनि देखिन्छन्, जसले स्थानीय संस्कृति र भक्तिको महत्त्वलाई दर्शाउँछ। कला प्रतिनिधित्व। परम्परागत नेपाली कलामा प्राय गरुडलाई समावेश गरिएको छ, जसले उनीहरूको महत्त्वलाई व्यक्त गर्दछ। यी प्रतिनिधित्व चित्रण मूर्तिहरू र शिल्पमा देख्न सकिन्छ, जसले उनको शक्ति र दिव्यताको चित्रण गर्दछ। साहित्यिक सन्दर्भहरू। पुराण र महाकाव्य। गरुड प्राय पुराना ग्रन्थहरू जस्तै पुराण, महाभारत र रामायणमा उल्लेखित गरिन्छ, जसले नेपाली संस्कृतिमा ठूलो प्रभाव पार्छ। यी ग्रन्थहरूले उनको साहस, सर्पहरूसँगको युद्ध र अमृतको लागि देवताहरूको लागि यात्रा गर्दै गरेको वर्णन गर्दछ। स्थानीय किंवदन्ती। प्राचीन ग्रन्थहरू बाहेक स्थानीय किंवदन्तीहरू पनि गरुडको शक्ति र वीरताको कथाहरूलाई सुनाउँछन्, जसले नेपाली जनताको सांस्कृतिक मनोविज्ञानमा उसको स्थानलाई अझ बलियो बनाउँछ। आधुनिक व्याख्याहरू। सांस्कृतिक स्थायित्व। समकालीन नेपालमा गरुड अझै पनि साहस र शक्तिको प्रतीकको रूपमा रहेको छ। उनका छविहरू विभिन्न मिडियामा र कलामा प्रयोग गरिन्छ, जसले यो प्राचीन व्यक्तिको निरन्तर महत्त्वलाई दर्शाउँछ। आध्यात्मिक अभ्यास। गरुडको नाम प्राय आध्यात्मिक अभ्यास र अनुष्ठानहरूमा लिइन्छ। धेरै अभ्यासकर्ताहरू उनको सुरक्षात्मक गुणहरूमा विश्वास गर्छन् र उनलाई अनुष्ठानहरूमा आशीर्वाद र मार्गदर्शनको लागि आह्वान गर्छन्। निष्कर्ष। नेपालमा गरुडको इतिहास देशको धनी धार्मिक सम्पदा र सांस्कृतिक विविधताको प्रमाण हो। शक्ति, सुरक्षा र दिव्य अनुग्रहको प्रतीकको रूपमा गरुड हिन्दू र बौद्ध परम्परामा अनिवार्य भाग हो, जसले मानिसहरूको बीचमा श्रद्धा र भक्तिको निरन्तरता कायम राखेको छ। पौराणिक, सांस्कृतिक र कलामा उनको बहुप्रकारिक भूमिका नेपाली जनताको आध्यात्मिक परिदृश्यमा यो पौराणिक व्यक्तिको स्थायी महत्त्वलाई झल्काउँछ। धन्यवाद।